राख्दो रहेछ। त्यो दामी मन पऱ्यो कि त्यस्तो। अनि फ्यान भएँ। इन्डियन इन्फ्लुएन्स भन्छ नि।
इन्डियन इन्फ्लुएन्स भयो क्या।
के?
मसला धेरै हाल्छ।
So what do you recommend like over here?
On the add-on experiences, or you just mean in general?
Like add-on experience.
So we've got several. It just depends on your personal preference, right?
Okay.
Because these two you're going to spin around like upside down, sideways. Some people can't handle that, don't want to do that.
Main part त यही त हो, तल गएन। टायर हेर्न। गाइज, नमस्ते जसले, welcome to my channel. हामी चाहिँ भन्दा पनि म चाहिँ आज साथीलाई भेट्न आएको छु साथीको रुममा। कुन ठाउँ रे यो बिरे?
म्याडिसन भन्छ भाइ।
म्याडिसन हो अरे, मलाई थाहा छैन, म फर्स्ट टाइम आएको। पहिला अर्को ठाउँमा बस्थ्यो, अनि यहाँ 2 वर्षपछि फेरि भेट भएको छ। आज खाना बनाउने चाहिँ मोटेले मासु खुलाउने बेलामा ऊ पनिर खुला।
हिंसा र हत्या गर्नु हुँदैन कि भाइ?
हिंसा र हत्या। राइस पाक्दैछ यहाँ हाम्रो, काख्रो पण्डितले, मेरो सेफ, आजको सेफ। हामी चाहिँ आज कति वर्षपछि, 2 वर्षपछि बल्ल भेट भयो क्या है, लास्ट इयर।
2.5 वर्ष।
2.5। खाना खाइन्छ एकछिनमा, अनि त्यसपछि घुमघाम गर्न गइन्छ। कहिले जाने आज?
आज कहाँ लग्छ भाइ? हन्ट्सभिलको त्यो रकेट म्युजियम।
जाम्ला जता जाने पनि, सपिङ केही खान केही लिन जाम्ला। खाना खान्छ अब मस्त। म हात धोएर आउँछु। चम्मचले खान्छस् तैँले?
अँ।
यस्ता मान्छे नेपाली हो कि हातले खाने झ्याम बनाउने। गाइसहरू, नेपाली भएर यस्तो छ, प्लेटमा उसले खाने चम्मचले।
कति खान्छ चाहिँ?
थोरै ठिक्क।
खानु राति के खाइस्?
राति मैले काम गरिराखेको थिएँ, मैले कति 8 बजीसम्म काम थियो, तर त्यो एकजनाले क्विट गर्यो कि अन the spot. कसम यार।
त म्यानेजर भए चाहिँ क्विट हान्दा होला मलाई।
मलाई होइन कि खोइ के भयो, अनि किन क्विट गरेको भनेको फ्यामिलीमा के के भयो, धेरै उस भयो, ह्यान्डल गर्न सकेन भन्यो। हुन त लोड त लोडै हुन्छ। अनि त्यसपछि निकाल्न पनि नमिल्ने उस छ।
अर्को अर्को।
यही ठिक हुन्छ। अनि त्यसपछि लोड पऱ्यो अरे।
रूपमा अर्को हेर्नु।
अनि त्यसपछि म क्विट गरेँ भनेर पनि टेक्स्ट गरेको थिएँ, त्यस्तो छ। अनि त्यसपछि मैले गर्नु पऱ्यो एकछिन, नभए क्लोजिङ गर्नु पर्थ्यो, नभए यता आउने पर्ने भएर नभए क्लोजिङमा पर्थेँ म।
अनि तँ तेरो कसले कभर गरेर?
थियो त अर्को म्यानेजर।
को?
अर्को म्यानेजर छ त, दुईवटा म्यानेजर छ त। खामै त बिरेले पकाएको। चिल्ली रुचाउँछस् तैँले?
अँ। मैले यो के अरे त्यस्तो धेरै उयोहरू हाल्दैन कि मसलाहरू होइन, यो सोल्टीले दामी बनाउँछ कि, अनि यो के के यो इन्डियन स्पाइसेसहरू राख्दो रहेछ, त्यो दामी मन पऱ्यो कि त्यस्तो। अनि फ्यान भएँ। इन्डियन इन्फ्लुएन्स भन्छ नि।
इन्डियन इन्फ्लुएन्स भयो क्या।
के?
मसला धेरै हाल्छ।
तर खतरा खतरा हुन्छ यार यिनीहरूको मसलाहरू चाहिँ यताउता।
अँ।
दामी बनाउँछ।
हातले हो कि खाने त?
यस्तो र।
चमचले खाएको त के खाएको जस्तो भयो त।
कुन ठाउँ ठिक लाग्यो तँलाई, टोलिडो कि यताको म्याडिसन? तैँले घुमेकै छैनस् त।
यतै ठिक लाग्यो। हामी चाहिँ घुम्न जानु लागेको। यो चाहिँ बिरे पण्डित।
नमस्ते सबैलाई।
यो चाहिँ हामी चाहिँ आज 2.5 वर्षपछि भेट भयो चाहिँ हाम्रो।
ए सेट, पानी लिने बिर्सेँ नि त मैले।
किन?
रुख लिएर आउँछु।
पानी चाहिएछ?
एक बोतल रहेछ, म लिएर आउँछु त।
हामी चाहिँ अब यत्तिकै घुम्न जानु लाग्यो। म चाहिँ यहाँ अघि न बिहान पख बिहान 8:30 बजीतिर आइपुगेको थिएँ। अनि भोलि पिकअप लिन आएको थियो, पिकअप गर्न आएको थियो। म चाहिँ आज हन्सभिल भन्ने ठाउँमा छु। यो चाहिँ बिरे बस्ने एरिया रहेछ। एरिया चाहिँ दामी रहेछ। हामी चाहिँ सर कता म्युजियमतिर जाने भनिराखेको छ। भल काट्न पनि छ। Let's see, मिल्यो भने भल काटिन्छ। आजकल कति हिट गरेर राखेको। सर घुम्न गइन्छ। अनि पर्सि भोलि पर्सितिर चाहिँ उता ठाउँको नाम चाहिँ थाहा भएन मलाई, म घुम्न आएको मात्रै हो। कता जाने भनिराखेको छ। 14-15 जना केटाहरू छन् रे। सो let's go. Sir म्युजियमतिर लागि। अब कुन museum हो?
For connection.
Huntsville Rocket Museum.
Bluetooth connection success.
Huntsville rocket music गरेँ, म्युजियम गरेँ, म्युजिक गरेँ मैले। अनि त्यहाँ के पाउँछ रकेट होइन?
Museum of art होइन, रकेट म्युजियमहरू खै।
कति टाढो हो र?
धेरै टाढो छैन।
छैन। लोकेसन खोज्दैछ यसले चाहिँ।
18 मिनट।
Bro, it's too much.
धेरै टाढो छैन।
हामी चाहिँ अब म्युजियममा गइन्छ। रकेट हेर्न, हजुरलाई रकेट देखाइन्छ त्यहाँ गएर। हामी चाहिँ सर म्युजियमतिर लाग्दैछौँ। यहाँ चाहिँ हाम्रो पण्डित सरले ड्राइभ गर्दै हुनुहुन्छ।
रमाइलो छ नेपाली।
म चाहिँ यहाँ मस्त बसिरहेको छु। हामी चाहिँ मेरो चाहिँ ड्राइभ नगर्ने दिन हो कि 3-4 दिन।
भाइ, आज मात्रै हो, भोलि त कहाँ।
अनि यस्तै सर
भोलि ड्राइभ गर्दै जान्छ जस्तो।
भोलि त धेरै टाढा छैन त, कति घन्टा?
4 घन्टा।
ए त्यो त गरिहाल्छ त। हामी चाहिँ म्युजियमतिर लाग्दैछौँ सर। कति वर्षपछि बल्ल छुट्टी मागेर हिँड्यो यार मैले।
त्यही पनि मैले ढोगेर दादा हजुर आउनु पऱ्यो हजुर भनेर।
त्यति साह्रो त गरेनस्
गरेन मलाई।
गरेनस् त्यति साह्रो त दादा हजुर त। अब छुट्टी नमिल्ने त्यो ट्याक्क हल्का प्रमोसन भइरहेको थियो अनि हेर्न पनि पर्यो। त्यस्तै हुन्छ कि त्यो कामहरूमा।
मिल्यो त अहिले।
अहिले मिलेको थिएन नि झन् मलाई। मैले कस्तो भन्नाले अर्कोसँग सपोर्ट मागेको थिएँ, अर्को स्टोर मान्छेसँग, त्यसले हुन्छ भन्यो होइन। अनि त्यसपछि मैले टिकट किनिहालेँ। अनि त्यसपछि त्यही भएर हो कि मैले टिकट नकिनेको अलि अगाडि केही हुन्छ कि भनेर। अनि त्यसपछि टिकट किनेँ। अनि त्यसपछि एक दुई दिनपछि त फेरि उस भन्यो कि सरी सपोर्ट गर्न भ्याउन्न भन्थ्यो। अनि अर्को म्यानेजर ल्याङ भयो, त्यसले गरेछ अहिले सपोर्ट।
यस्तो दामी छ कि त्यो ट्रेकिङहरू गर्नुको लागि होइन।
दामी रहेछ ठाउँ।
फनी कुरा चाहिँ के छ अनि कञ्चनमा म हाइकिङ गएको थियौँ कि, त्यो अगाडि स्ट्रेट उसमा छ होइन, त्यो म हाइकिङ गएको थियौँ। अनि के अरे धेरै 5-7 माइल हिँडिसकेको थियो। अनि मजाले चिलमा हिँडिरहेको थिएँ, म अगाडि अगाडि हिँडिरहेको थिएँ, कञ्चन चाहिँ पछाडि पछाडि आइरहेको थियो। अनि त्यसपछि चाहिँ ठ्याक्कै चिसो गरेँ कि होइन, अनि त्यसपछि ऱ्याटल स्नेक के
स्नेक त कलर
अनि चिज त्यो सर हल्लाउँछ त्यो चिज गर्दा चाहिँ। अनि त म तुफान कुदेर भाग्न लाग्थेँ होइन, अनि सुरुमा पत्ता थिएँ कि त्यसले। अनि त्यहाँबाट म पुरा कामिरहेको थिएँ कि त्यो लिटरली त्यो एक स्टेप अगाडि चाहिँ उसो हिँडेको भए म त कुद्थेँ कि।
त्यो त भ्याउँछु मलाई।
त्यो दिनदेखि मेरो सातो भएको म त अहिलेसम्म हाइकिङ गएको त्यो ठाउँमा।
कुन कहाँबाट उस भएर हाइकिङ गएको थियो अब त्यो पनि।
अनि दामी छ कि म लास्टै गइरहेको थिएँ कि होइन, एक्लै पनि हाइकिङ गरेर गइरहेको हुन्थेँ। अनि त्यो दिनदेखि अब कति भयो, 7-8 महिनै भयो होला।
तर हाइकिङ हिँड्नुपर्छ यहाँ।
लास्ट राम्रो राम्रो ठाउँ छ त्यो, यो भ्यू पोइन्टहरू छ क्या दामी दामी।
म हिँडिराखेको हुन्छ बहिनीहरूसँग। रकेट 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 त्यही ठाउँमा जाने कि?
म यहाँ कस्तो कस्तो भन्दाखेरि चाहिँ यो मेन हाइवेबाट जाँदा चाहिँ यो मात्र धेरै जस्तो चाहिँ मैले चाहिँ एटलिस्ट मैले चाहिँ यही मात्रै देखिरहेको हुन्थेँ होइन।
अँ।
अनि त्यो त्यस्तो इन्ट्रेस्ट पनि लाग्थेन कि।
अँ।
अनि भित्र गएको एक दिन चाहिँ होइन, लास्ट धेरै रकेट्सहरू के, त्यो पुरा हिस्ट्री बोकेको छ कि। यसमा चाहिँ पहिलाको त्यो साइन्स एन्ड टेक्नोलोजी चाहिँ कति बवाल, मान्छेहरू कति स्मार्ट थिए भनेर हुन्छ नि। अहिले त जो पनि इन्जिनियर छ होइन, त्यतिखेरको इन्जिनियरहरू हुन चाहिँ लास्टै स्मार्ट हुनुपर्छ कि।
अँ, त्यो अँ। तर जसले इस्टाब्लिस गर्यो नि होइन।
त अहिले त्यहाँ त्यो साइन्सहरू, त्यहाँको साइन्स देखेर त साइको हुन्छ होइन, कस्तो दामी युज गरेको कि तेरो। अब अहिले तेरो होइन, तेरो हार्ड ड्राइभहरू हुन्छ होइन, मेमोरीहरू भइहाल्यो होइन, सानो यत्रो सानो हातमा अटाउँछ नि होइन।
अँ। अँ।
त्यसमा तैँले पहिला चाहिँ ह्यान्ड पन्च हुन्थ्यो कि, तैँले केही कुरा स्टोर गर्नु पऱ्यो भने चाहिँ ह्यान्ड पन्चवाला यत्रो त्यो पेपर टाइपकोमा त्यो के गरेर गरेर यत्रो बुक टाइपको बनाएर होइन, अनि सबै के कोडिङ सबै त्यो ह्यान्ड पन्च के सबै लास्टै दामी।
रहेछ। फ्री हो?
होइन,
कति पे गर्नुपर्छ?
$30।
30 एकजनाको?
रकेटहरू मन पर्दा चाहिँ वर्थ छ तर।
तर म म्युजियमहरूमा कमै गएको।
अनि यो त्यो मलाई अरू जे पनि म्युजियम राम्रो लाग्दैन यो चाहिँ।
तर कोही कोही इन्ट्रेस्टिङ म्युजियम हुन्छ नि, त्यो कहिले नगएकोमा चाहिँ
त्यसमा त त्यो माइन्ड ब्लो हुन्छ कि कस्तो भाइ, कति स्मार्ट थियो त्यो टाइमको मान्छेहरू भनेर।
माइन्डै चेन्ज हुन्छ है। भिडियो गर्न दिन्छ?
है, दिन्छ होला, बाहिर त मिल्छ मजाले, भित्र त्यो इन्ट्रान्स कहाँबाट हो?
बिजी रहेछ त।
म्युजियम इन्ट्रान्स कहाँ?
डराउनु पर्छ कि यस्तोमा फेरि केस लगाइदिन्छ। म्युजियममा आयौँ तर भिडियो गर्न दिन्छ दिँदैन थाहा छैन, सोधेर। पार्किङ लटमा हामी चाहिँ म्युजियममा आयौँ सर।
Nothing is illegal until you are caught भन्छ कि। अब त्यसले नगर नभनेसम्म किन त्यो मतलबै भएन।
नेपाली भन्छ यसलाई, अरू होइन। जुन त इन्ट्रेन्स भयो।
त्यो कस्तो त्यो सानो देखिन्छ नि होइन,
त्यो त अति ठुलो हुन्छ।
त्यही त, त्यहाँ उभिएर हेरेछ भने त के भन्छ नि, एकछिन ठिक हुन्छ ल।
जेट प्लेन।
Yeah.
Ticket किन्न लागिरहेको भएन, ट्याप गर्न मिल्ने।
It may not be on that chart 'cause it's the newest one. Yeah, he's probably fine. He looks like he's tall enough.
Can we buy the other adventure tickets inside?
Yeah, there's a register right here beside these add-on experiences.
Okay.
They're all kind of closer together, and there's a register out there. That way you can look at them first before you decide.
Yeah.
So what do you recommend like over here?
On the add-on experiences, or you just mean in general?
Like add-on experience?
So we've got several. It just depends on your personal preference, right?
Okay.
Because these two you're going to spin around like upside down, sideways. Some people can't handle that, don't want to do that.
Mm-hmm.
We have a VR experience that's really cool. You put on the VR headset.
Mm-hmm.
The chairs move a little bit, but you're getting to relive the first moon landing mission. And so that's really cool, I think. Hypership's more aimed at kids. It's kind of like a theme park style ride.
Okay.
We have a flight sim that does mock up of cockpits. You sit in them and you get to dogfight. And then that one is also a flight sim, but like I said, it moves. It'll flip you upside down, around, sideways.
Yeah.
You're controlling it, so how well you fly, the less you move, theoretically.
So that's the most adventurous one.
The most what?
That's the most adventurous one.
Yeah, I would say so. That one or this one, because on this one they strap you in.
Yeah, that one is crazy.
Yeah, it spins you around on like three
Look, that looks crazy.
All right.
axes. But yeah, with those, definitely walk over there and check them out,
उल्टो पुल्टो सबै गर्ने।
All right.
especially if somebody's using it. That way you can see it in action before you decide whether to spend your money or not.
All right. All right.
Okay.
And that second building is where most of the artifacts are.
Mm-hmm.
Everything outside is included, so all these displays, the Pathfinder, Rocket Park. If you want to do the two sims outside, they're free. You just hop in line. Now there's a lot of field trip kids here today.
What are these you said?
This is G-Force.
Uh-huh.
It spins about 45 miles an hour, and then Moonshot shoots you up about 120 feet and drops you down.
Okay. All right. That looks good.
You'll get about 3 G's on both, but you just hop in line and you don't need to.
Okay. All right. Sounds good.
Hope y'all enjoy.
Okay, thank you.
I'm going to start this way and kind of work your way.
Yeah.
We'll just take one.
Okay.
This, yeah.
Thank you.
That'll be a waste. All right.
I get your right here.
Thank you.
Yeah.
यो G4 चाहिँ गर्नुपर्छ त्यहाँनिर।
Huh?
यो G4 गर्नुपर्छ। Last time आउँदा पनि त्यस्तो भेट गरेको चिसोमा आएको थियो।
अरू ठाउँमा जस्तो लाग्यो त यहाँ।
यो देखेर जज चाहिँ नगर, दामी छ त्यो। त्यो अघिको बाहिर देखेको थियो नि त्यसको 3D model.
त्यही होइन,
लेगो हजुर हजुर।
लेगोसको हो नि, सबै लेगोसको त होला नि।
अँ। एस्ट्रोनट्सको सुट्सहरू।
सुरुमा बनाएको यही होला।
कुन हो खै त खै।
मर्करी डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको रहेछ।
अँ। त्यहाँ त्यो रकेट इन्जिन एउटा मात्रै सानो, एउटा इन्जिन मात्रै कि त्यो
छ नि वान पार्ट मात्रै है।
त्यो पाँच सात आठवटा हुन्छ। पाँच छवटा डिजाइन गर्नु कस्तो दिमाग लगाएको
गच्याङ गुजुङ के है।
मान्छेलाई सानो।
मेन पार्ट त यही त हो तलको होइन। It's a model. Optical sensor package.
म यहाँ यो देखाउँछु कि हेरे स्पेसमा त अब तेरो सोर्सहरू, वाटर सोर्सहरू केही हुँदैन होइन। सबै मान्छेले माथि जे खान्छ नि सबै तेरो त्यो युरिनलाई फिल्टर गरेर हो कि सबै यहाँ कि।
फिल्टर गरेर।
अनि तेरो यो बक्सहरू हुन्छ नि, त्यो ड्राई उस गरेको बक्सहरू सबै त्यो प्रोसेस के।
फाइनल प्रोडक्ट के हो? दिमाग त हो क्या है मान्छेहरूको।
अनि बक्सहरूमा त्यो कि किराहरूमा प्रोटिनहरू बढी हुन्छ नि, उनीहरूलाई चाहिँ त्यो ड्राई गरेको तिनीहरू खान्छ कि त्यो सबै राम्रो देखिँदैन तर यही खान्छ।
ड्राई गरेर।
यस्तो प्याकेज गरेर लगेको फुडहरू रेस्टुरेन्ट्सहरू।
प्रोटिनहरू धेरै हुन्छ।
त्यो क्र्याक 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 गरेर बनाउँछ नि त्यो लास्टमा रातिहरूमा कि त्यसको पाउडर।
यो चाहिँ चिप्स।
Potential future space.
त्यही कसरी ग्रो गर्छ है मान्छेहरूले।
ल्याबमा कतिवटा चाहिँ यस्तो तेरो माटो पनि चाहिँदैन कि, हावामै सस्पेन्ड हुन्छ होइन। त्यो चाहिने न्युट्रिएन्ट्सहरू सबै पास गर्छ अनि फल्छ कि। त्यसमा चाहिँ के यसमा के युज भयो होला?
यही चाहिँ यही त होला नि। मान्छेको दिमाग मान्नै पर्छ यार।
मोरो बच्चाहरू बाहिर त्यो अघि बाहिर देखाएको थियो नि यस्तो घुम्ने
मान्छेहरू कसरी गर्न सक्छन् यार। त्यो कि त्यो स्पिनवाला त्यो
यो त कन्ट्रोल हो कमसेकम।
त्योवाला खतरा हुन्छ अरे के।
यहाँभित्र कसै छुट्टै दुनियाँमा आयो।
ए माका, यहाँ त ठुलो इन्जिनै इन्जिन।
यहाँभित्र ट्रेनिङहरू दिन्छ कि एस्ट्रोनट्सहरू
यहीँ दिन्छ।
स्टार्सहरूको त्यो।
ए प्रभु, हामी चाहिँ भित्र जाँदैछौँ। बिरेले मलाई lead गर्छ।
Welcome to Jupiter. खाना यो खान्छ अहिले त्यसरी खान्छ स्वादैले। हेर्न,
खानै पर्छ त अब।
त्यो चाहिँ रेस्टरुम
ए रेस्टरुमहरू होइन, पिसाबवाला हो क्या?
होइन, नम्बर 2।
नम्बर टूलाई कसरी फिल्टर गर्छ?
त्यो चाहिँ उनको सुत्ने हो क्या, के हो?
हो क्या, हिजो चाहिँ क्या हो?
हो
कसरी सुत्छ बे?
यसरी
सिधै हो न।
थाहा नै हुँदैन कि त्यो तिनीहरूलाई त्यो उभिएर बस्यो नि तल सुत्यो नि तिनीहरूलाई फिलै हुँदैन त्यो।
त्यो पनि ग्राभिटी नै हुन्न, जिरो है।
No, wait, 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 think about that. No, why? There's no gravity, right? So you're gonna use leverage to move this 300-pound door as if you're in space with no gravity. So put your hand and use leverage up here on the count of three. 1, 2, 3,
यो चाहिँ छुट्टै दुनियाँ हो फेरि।
कहाँ जस्तो लाग्यो?
एउटा ठाउँमा यत्रो सामान हुन्छ है, एउटा उसमा के है।
यो त यो देखाउनु तरिका।
देखाउनले गरेको भन्नाले पर्ने, तर यो सबै सामान हुन्छ नि त।
धेरै म्यासिभ हुन्छ। त्यो यो रकेटमा त हुँदैन, तर स्पेस स्टेसन्सहरूमा हुन्छ होला।
स्पेस स्टेसन होला कि है सायद। चाहिँ स्टारहरू सबै देखाएको छ।
स्पेस च्याम्पहरू चाहिँ त्यो रियल एस्ट्रोनट्सहरूलाई हुन्छ क्या ट्रेनिङ दिने।
होला सायद। त्यो झुन्डाउने ठाउँहरू पनि छ नि, होइन? जान्दिनँ र। बाहिरतिर लाग्दैछ, बाहिर रकेटहरू। Oh my gosh. यो त म्यासिभ छ यार, तर यार। क्या?
जी फोर एक्सपिरियन्स गर्नु पऱ्यो। त्यो बच्चाहरूको लागि होला, हामी पनि बच्चै होइन नि, होइन त?
हेर्नु है, यसरी उस गर्छ है, उस गर्नको लागि टेकअफ लिनुभन्दा यसरी त गर्छन् पहिला है। के को लागि यो फेरि?
जी फोर्स के। अहिले चाहिँ नर्मल फिल भइरहेको नि होइन, अनि त्यो त्यहाँ एस्ट्रोनट्सहरूले कस्तो फिल गर्छन् अथवा त्यो फाइटर प्लेनहरूमा चाहिँ हुन्छ नि, त्यो म्यानुभर गर्दा यस्तो घुमाउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ भनेर। अब त्यो त्यहाँ 8, 9 फिल हुन्छ होला, यहाँ 3 फिल, म्याक्सिमम् 3 होला। लाइन बस्यो नि त्यो।
45 miles per hour.
Motion sickness, epilepsy, detached retina, inner ear problems, any other medical condition.
त्यो गर्ने हो र?
गरौँ न। कहिलेकाहीँ मुटु हातमा आउने काम गर्नु चाहिँ।
Noisy here.
Takes a minute, you rise up this high. How many of you ridden roller coasters? You know when you go down that first big drop and you rise out of your chair? That's what it's going to be like for roughly 2 minutes. No one riding should have any kind of motion sickness issues, fear of heights, fear of the dark, fear of loud noises, anybody with any kind of physical injury, detached retina, shoulder, neck, spine, back conditions, heart conditions, asthma, or seizures, do not ride this ride. Your safety is more important than having fun. Valuables such as cell phones, keys, wallets, earbuds. Leave with members of your party who are not riding. Otherwise, before you board, you can leave them in a bin or on the bench here, okay? The important thing on this ride, do not scream. Relax your body. In fact, just breathe normal. Don't even talk. Just feel what the ride is like, because if you start talking, you start breathing, and when you start breathing, when everything starts happening, you get real anxious, and you start to what they call hyperventilate. You start breathing really hard. Also avoid screaming, but most importantly, avoid turning your head. That's what's going to make you dizzy. After a minute, you're going to hear a door slam noise. That's when you're up in the air. Keep your hands folded across your chest or your arm like this. Now, if you want to experiment, you can slowly unfold your arms. Don't do it fast. Do it like this. Move like that. You ever play with magnets that repel each other? That's how your hands are going to feel, like they're magnets that don't stick. Never turn your head, but you can gently nod your head. Again, avoid screaming. Relax your body and breathe normal. Most importantly, when it's slowing down, when you come down, make sure, do not touch your belts, because the ride's going to feel like it's stopped, but it's still moving. Then the brakes hit, especially with the rain. So stay buckled up until the pilot, the driver, tells you it's safe to unbuckle. You good? All right, just relax.
Huh?
बच्चाहरूलाई
Definitely. Look. Look. Imagine if people are pushing that.
30 seconds
के हो गर्नुपर्ने त?
गर्नुपर्छ गर्नु गर्नु।
It looks like she's pushing.
गरी साले।
I heard someone scream. Yo. I think it looks like she's pushing it. She's my little.
ओ, यो स्पिड हो।
No, okay, they're screaming over there. Like, what? What? Yeah, on that bro was go hiding. Oh, okay, I'm actually getting It's right there.
वाह। यो त स्पिड हो यार।
खाना गयो।
हँ?
खाना गयो।
What if I'm not?
खाना खाएको त भर्खर।
Bro, it don't seem that fast anymore. It goes. Bro, are they see you? Imagine if people are pushing that. No, no. Oh, I know. They have to leave. But yeah, I don't think I'll be able to. They probably going up. They probably going up. Oh, I don't don't listen. Dude, I would fully like no, no, no. It's a little bit scary when it gets
4 minute भनेको थोरै हो र मैले।
Yo! No, no, when it hits top speed, like it rotates like you're going back. Yeah, like this.
म गर्दैन यो, म गर्दैन।
रमाइलो हुन्छ।
म सक्दैन।
सक्छस् के?
म सक्दैन म त।
म तँमा विश्वास छ मलाई। Enjoy, please.
म सक्दैन।
गर्नु भने।
गरिन्न के।
मान्छे मुनमा पुगिसक्यो जागेर
जान त, गर्न त म गर्दैन।
के भयो?
म जान्न साले, छर्के पिङमा त सातो गा साले।
तैँले लाइफमा होइन डराइस् भने कसरी कुराहरू एकम्प्लिस गर्ने भन्छ? डर लाग्छ नि।
सक्ने कुरा गर्छु मैले।
त्यो सकिन्छ र यो?
यो म न I'm good.
यो बच्चाहरूले सक्ने कुरामा तँ सक्दैन। यसो डराइस् त यसो हिँड्न अब यसो।
अँ।
Sure, right there.
गर्दैन नि म, भेजा लाग्छ यो। उसमा मैले त्यो उस थियो नि, पढेछ नि त्यो अप्स एन्ड डाउनवाला, त्यो भेजा छ यो चाहिँ। मुनको जस्तै फिल गराउनलाई होइन।
झऱ्यो झऱ्यो।
Seatbelt, place your phone and exit out the restaurant for the
NASA space एक्सप्लोरवाला रहेछ, सबै यस्तो चाहिन्छ। मुन जस्तै हो कि है, सेम गराउन खोजेको कि है।
सिपट गरियो, मुन सुट गरियो, अब फाइनल त्यो
फाइनल अब उस हिस्ट्री हेरौँ अनि
हिस्ट्री हेरौँ कसरी डेभलप भयो भनेर।
बाल काट्न जान छ यार।
त्यसरी जाम।
चेस ब्याङ्क कहाँ छ? यहाँ छौँ अघि टाढाबाट देखेको चाहिँ यही हो हाइवेबाट।
त्यो अघि
हामी चाहिँ अब हिस्ट्री हेर्न जाँदैछौँ। एरोप्लेन के अरे
रकेटहरू कसरी डेभलप भयो
रकेटको कसरी इस्टाब्लिस भयो, विकास भयो भन्ने हेर्दै जाँदैछौँ। नेपाली पनि आउनु छोडे,
ऊ खै
इङ्ग्लिस पनि आउनु, नेपाली पनि आउनु, के हो यस्तो, के भएको यो? हेरौँ भित्र गएर कस्तो रहेछ के रहेछ। ए यो त तलदेखि माथिसम्म खिच्न त मिल्दैन, इन्टर गर्दैछौँ।
सुरुमा यस्तो थियो, यस्तो पाराले
के हो यो?
त्यो टोकन अफ लभ टाइपको।
प्लेन यसरी स्टार्ट भएको होइन? प्लेन होइन यसरी स्टार्ट भएको कि रकेटको?
राइट ब्रदर्सको हो क्या यो? हेर्नु माथि
प्लेनको त नि होइन यो त, सुरुमा प्लेन इस्टाब्लिस भएको यसरी त।
I think right ब्रदर्सको हो कि त्योभन्दा पहिला हो।
राइट ब्रदर्सको त अलि राम्रै थियो क्या
त्यस्तै
रहेछ।
त्यो आर्टहरू कस्तो
होइन राइट ब्रदर्सको यो अर्कै हो कि सुरुको होला
होइन यहीँबाट बनाएर रहेछ
हो?
Alabama. Look at this thing, damn.
Bro, this one is too big. ए माका यो त यो रियलवाला हो कि है सुरुको?
यो हो।
Articulate NASA's needs. The charisma he had, he really knew everything. He was just so good.
In fact, he was a genius in 5 or 6 different fields at the same time. First, I would name his visionary foresight and his creative mind that he had in everything he did and wanted to do. He began to dream about
यो कि मिल्ने
यसले होइन स्टार्ट गर्छ।
त्यो बुढो भन बोन
यही बुढो हो र?
होइन क्या अर्को।
यसले त एक्सप्लेन गरेछ त्यसको बारेमा
यसो दाइ चलेबाट यो बुढोको जस्तो कि हुन्छ नि तपाईँको
होइन, त्यसको ब्याग घडी सबैसम्म राखेको क्या है। मान्छे हुनु त यस्तो के घडीसम्म राखेको छ मान्छे होइन।
धन्न चलिरहेको छ के हो साइड के कस्तो यस्तो यस्तो डुब्थ्यो अरे कि तिनीहरू होइन, एउटा चुरोट चल्काएर खाँदै खाँदै ड्रइङ बनाउँदै गर्थ्यो अरे। अनि भोलितिर अरे कि तिनीहरूले एउटा चलाइसकेछ भनेर अनि फेरि आएको जलाउनु थाल्थ्यो अरे। अहिले चाहिँ अब भित्र बिल्डिङभित्र गएर दिँदैन होइन, तर त्यस्तो डेडिकेटेड मान्छे
त्यो हेर्न पार्ट पूर्जा हामी भित्रको
कहाँबाट आयो? पञ्च कार्ड छ यही हो कि
मान्नै पर्छ है मान्छेहरूले।
पहिला बाँदरलाई पठायो कि यो यिनीहरू त के कहाँ थियो यार, के थियो अरे?
बाह्रलाई हो कि उसलाई, मङ्कीलाई हो र उसलाई हो र के अरे कुकुरलाई के
बाँदर मङ्की त निकाल्यो। होइन के हो कि उसको
त्यसको प्रिन्ट हो क्या त्यो?
38 Gs अरे। अघि 3G गर्दाखेरि जिज भएको थियो हाम्रो, 38 Gs बाँदरले त कसनी यही हो कि।
यति मात्रै है। हेर्न यो त्यो स्ट्रक्चर गराएको त होला नि। टेस्ट ट्युब रहेछ। मान्नै पर्छ यार मान्छेलाई,
इन्जिनियरिङ
इन्जिनियर भनेपछि त
यस्तो मान्छे कसरी जान्छ क्या, यता यता टाउको राख्ने होला, त्यो खुट्टा राख्ने होला,
टाउको राखेर है। हेर्न यो कसरी बनायो होला क्या त्यो पार्ट पूर्जाहरू के ल
के गर्ने क्या यो?
स्वात्त फाल्न
ए यो ब्यालेन्स गर्ने होला। म ससपेन्डेड रकेट
बच्चा बच्चा जस्तो ब्यालेन्स गर्दा ल। धेरै लोड भयो भएन। अझै उता तान्न, अझै त्यो त
यसलाई ब्यालेन्सै हुनुपर्छ क्या।
यहाँ यो यत्तिकै राख अनि हल्का यता तान्न। हेरी
पहिलो
पहिलो इन्जिन यस्तो कति वर्ष अगाडि बनाएको थियो है, जस्ताको त्यस्तै।
सब इमेजिनेसन हातले बनाएको ड्रइङहरूबाट।
कसरी हाल्छ कि अचम्म लाग्छ। त्यो गाडीको पनि देखेछस्? यो हेरी मेसिन, फ्यामिली एल्बम, यो कोडिङहरू हेर्न, यो कति असर पार्छ कि यसले। यसले वेट पनि उस हुन्न अरे कि हेभी है।
An early concept for the mission was to have the first test objective was to obtain a stable combustion using a solid wall test chamber.
space.
सबै छुट्टिने होइन यिनीहरू।
जम्मा यति बिच यत्रो।
The value had to make sure that it was in orbit correctly and everything happened on time. It will switch from stage to stage as the vehicle transversed.
सुटहरू हेर्नु। ध्रुव पात सुत्दिने है। यसरी डिजाइन गरेको है।
के हो यो?
त्यो उस लाने ल्यान्ड गर्ने उस त हो नि होइन र? त्यो मुनमा गाडीहरू देखाएको थिएँ, त्यही त हो नि।
मुन सर्फेसमा।
के यही त हो नि डिजाइन। टायर हेर्न।
तल झरेर आउँछ नि।
त यही हो न।
एलियन्सहरूले एट्याक गर्न आइसक्यो। त्यहाँ चाहिँ।
ए फोटो देखिने हिजो मलाई।
के?
यो मुभ चाहिँ गर त हेर्न यी।
कहाँ?
यहाँ हेर, यो फोटो देखिन्छ। त्यो मुभ गर्छ। आफै चलायो भने अटोमेटिक हुने रहेछ कि के के देखिने। ए रिभर्स सिभर्स सबै हुने रहेछ यहाँ। ए मैले यता ह्यान्डल चलायो भने सबै त्यहाँ देखाइदिएको रहेछ। सबै चारैतिर देखाउने रहेछ।
ए यस्तो छ फ्रन्ट।
सबै देखाउँछ कि स्पिड सबै। सही हो तर यहाँ। फ्रेगमेन्ट, ट्याङ्क फ्रेगमेन्ट, त्यो भित्र हुने पार्ट के त्यो।
One of the largest pieces recovered from scan oxygen tank रहेछ। अक्सिजन ट्याङ्क रहेछ कि।
हो। हाम्रो चाहिँ आजको म्युजियमको टुर सकियो यहीँ होइन। कस्तो भयो?
मजा आयो, रमाइलो भयो।
कस्तो लाग्यो त त्यो आगो नगरी?
तँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त मजा आयो नि।
गेस्टलाई कस्तो लाग्यो?
कस्तो गेस हो र होइन त, त्यो गेम खेलेको थिएनस् नि त।
अझ पहिला चाहिँ विन्टरमा आएको भएर मिलाएको थिएन।
अनि त्यो गेम खेल्यो, मजा आयो मलाई चाहिँ। त्यो के भन्छ, जिएस के अरे?
3 G G G force.
G G something. मजा आयो। Okay, see you on next video. Bye Pandit.
Bye bye.
Bye, thank you.